लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूलाई स्वागत छ र हजुरहरूको शिक्षक लाइसेन्स अध्यापन शिक्षक अध्यापन अनुमति पत्रको हजुरको नयाँ माध्यमिक तह र आधारभूत तहको नयाँ कक्षाहरू सुरु भइसकेको छ र हजुरहरूले स्क्रिनमा प्रशिक्षकहरू कृष्ण प्रसाद सुवेदी, त्यसै गरी कुमार तिमल्सिना र त्यसै गरी सन्दीप पोखरेल सर हुनुहुन्छ र हजुरहरूले सुविधाहरू recorded video, PDF notes, exam, feedback class सबै पाउनुहुन्छ। हजुरहरूको डेली इक्जाम हुनेछ र सर आइसक्नु भएको छ र हामी ढिला नगरिकन कक्षा सुरु गरौँ।
सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज विशेष गरी कोसिस शैक्षिक केन्द्रको आयोजनामा सुरु हुन लागेको अध्यापन अनुमति पत्र यानि कि शिक्षक लाइसेन्स आधारभूत तह र माध्यमिक तहको विशेष तयारी कक्षामा उपस्थित भइसकेको छु। तपाईँहरू यतिखेर अहिले कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हुनुहुन्छ। फेसबुक मार्फत लाइभ हेर्नुभएको सम्पूर्ण साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। यदि तपाईँहरू पनि प्राथमिक तहको अथवा निम्न माध्यमिक तहको अथवा माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारी गर्ने सोचमा हुनुहुन्छ भने हामीसँग जोडिएर अध्ययन गर्न सक्नुहुनेछ। यो कुरा म तपाईँलाई जानकारी गराउनेछु है। र आजको विषयमा अब धेरै कुरा त म तपाईँलाई अघिल्ला लाइभ क्लासहरूमा भनिसकेको छु। आजको सेसनमा मैले तपाईँलाई विशेष गरी यो अध्यापन अनुमति पत्रको एकाइ 3 अन्तर्गत रहेर शिक्षा मनोविज्ञानको बारेमा केही कुरा सहजीकरण गर्दैछु है। र सबै साथीहरूले क्लासको अन्तिमसम्म सुनेर साथ दिनुहोला होइन। सबै साथीहरूले क्लासको अन्तिमसम्म सुनेर साथ दिनुहोला र अन्तिममा मैले तपाईँलाई हाम्रो क्लास कस्तो लाग्यो त्यो कुरा पनि सोध्नेछु र तपाईँको अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्स सम्बन्धी के कस्ता जिज्ञासाहरू छन्, त्यसको न्यूनतम क्राइटेरिया के के छ होइन, न्यूनतम योग्यताहरू के के छन्, कसरी दिन पाइन्छ कसरी दिन पाइँदैन भन्ने कुराहरू पनि अन्तिममा तपाईँहरूले सोधेका जिज्ञासाहरू मैले प्रेजेन्ट गर्नेछु है, समाधान गर्ने प्रयास गर्नेछु। त्यसैले सबै साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर पनि गरौँ र क्लासको अन्तिमसम्म सुनेर पनि साथ दिउँ है। र तपाईँ साथीहरू अहिले कुन ठाउँबाट हामीलाई सुन्दै हुनुहुन्छ, कुन जिल्लाबाट हामीलाई सुन्दै हुनुहुन्छ र त्यसको जानकारी पनि कमेन्ट बक्समा जिल्लाको नाम टाइप गरेर दिन सक्नुहुनेछ है। ल त साथी कुन ठाउँबाट हुनुहुन्छ भन्नुहोस् त। ल ल कमेन्ट गर्न सक्नुहुनेछ है। ल अब आजको सेसनमा मैले तपाईँहरूलाई शिक्षा मनोविज्ञान भन्ने कुरा तपाईँलाई सहजीकरण गर्छु साथी है त। ल हामी एकाइ 3मा छौँ, शिक्षा मनोविज्ञान है। शिक्षा मनोविज्ञानको बारेमा छलफल गरौँ है त। ल अब यो शिक्षा मनोविज्ञान भनेको विशेष गरी हेर्नुहोस् त, यो चाहिँ अब शिक्षा मनोविज्ञानभित्र पहिला मनोविज्ञानको बारेमा चर्चा गरौँ होइन, साइकोलोजीको बारेमा चर्चा गरौँ पहिला। शिक्षा मनोविज्ञानभित्र आएर हामीले यसको टपिकको बारेमा चर्चा गर्छौँ होइन। अब यो अङ्ग्रेजी भाषाको हेर्नुहोस् त, अङ्ग्रेजी भाषाको साइकोलोजीको नेपाली रूपान्तरण हो साथी है। साइकोलोजीको नेपाली रूपान्तरणको शब्द हो साथी, नेपाली रूपान्तरित शब्द हो भन्ने कुरा ख्याल गरौँ है। नेपालीमा चाहिँ हामीले के भनिन्छ, साइकोलोजीको नेपाली रूपान्तरण हामी के भन्छौँ, मनोविज्ञान भन्छौँ होइन। र यो यसको शाब्दिक अर्थ के हुन्छ त भन्दा यो मनोविज्ञानको शाब्दिक अर्थ भनेको के हुन्छ, मनोविज्ञानको शाब्दिक अर्थ भनेको चाहिँ आत्माको विज्ञान भन्ने हुन्छ है। आत्माको विज्ञान अथवा आत्माको अध्ययन भन्ने हुन्छ साथी। यस्तो के पोइन्ट पनि त ख्याल गरौँ है। र अब यसको उत्पत्ति क्षेत्र कुन हो त? उत्पत्ति क्षेत्र चाहिँ दर्शन हो भन्न सक्छौँ साथी। हेर्नुहोस् त, फिलोसोफी।
शिक्षा मनोविज्ञानको प्रारम्भ अथवा मनोविज्ञानको प्रारम्भ कहाँबाट भयो त भन्दा दर्शनबाट भयो भन्न सक्छौँ साथी, त्यसलाई पनि हामीले ख्याल गर्न सक्छौँ होइन। अब मनोविज्ञानका पिता, मनोविज्ञानका पिता भनेर कसलाई चिन्ने हामीले भन्नुहोस् त ल। मनोविज्ञानका पिता भनेर हामीले विलियम वुन्टलाई चिन्ने है, विलियम वुन्ट अथवा विलियम वुन्ट पनि भन्ने गर्छन्। विलियम वुन्टलाई हामीले मनोविज्ञानका पिता भनेर चिन्नुपर्छ साथी है। यो इक्जाममा ठ्याक्क लाइसेन्समा सोध्न पनि सक्छ साथी। त्यसो भने शैक्षिक मनोविज्ञानका पिता को हुन् त? हेर्नुहोस् त, शैक्षिक मनोविज्ञानका पिता को हुन् त भन्दा थर्नडाइक हुन् भन्ने कुरा बुझ्नुपर्छ। एडवर्ड ली थर्नडाइक शैक्षिक मनोविज्ञानका पिता हुन् भन्ने कुरा हामीले बुझौँ है। अनि अर्को कुरा पनि हामीले के कुरा बुझ्नुपर्छ यहाँनिर भन्दा व्यवहारवादका पिता, व्यवहारवादका पिता को हुन् त? व्यवहारवादका पिता भन्दा हामीले चाहिँ जेबी वाट्सनलाई चिन्नुपर्छ है। जेबी वाट्सन यो इक्जाममा लाइसेन्समा धेरै पटक सोधेको क्वेसन हो साथी, हेर्नुहोस् त। व्यवहारवादका पिता भन्दा कसलाई चिन्ने? व्यवहारवादका पिता भन्दा हामीले जेबी वाट्सनलाई चिन्नुपर्छ है। अनि अर्को बाल मनोविज्ञानका पिता, बाल मनोविज्ञानका पिता भन्न कसलाई चिन्ने त भन्नुहोस् त? बाल मनोविज्ञानका पिता भन्दा हामीले जिन पियाजेलाई चिन्ने है, जिन पियाजेलाई चिन्ने साथी है त। अब अर्को कुरा पनि के ख्याल गरौँ भने मनोविज्ञानको शाब्दिक अर्थ त हामीले माथि लेखिसक्यौँ। शाब्दिक अर्थ भनेको के रहेछ? मनोविज्ञानको शाब्दिक अर्थ भनेको चाहिँ आत्माको विज्ञान रहेछ। अनि मनोविज्ञानको चाहिँ अब आधुनिक अर्थ, मनोविज्ञानको आधुनिक अर्थ भनेको के हो? मनोविज्ञानको आधुनिक अर्थ भनेको चाहिँ व्यवहारको अध्ययन। मनोविज्ञानको आधुनिक अर्थ भनेको व्यवहारको अध्ययन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ साथी। के रहेछ हेर्नुहोस् त, मनोविज्ञानको आधुनिक अर्थ भनेको व्यवहारको विज्ञान। यदि शाब्दिक अर्थ भन्न सोध्यो भने चाहिँ आत्माको विज्ञान भन्नुपर्छ होइन। शाब्दिक अर्थ भनेको के भन्ने? आत्माको विज्ञान भन्ने होइन। र मनोविज्ञानको आधुनिक अर्थ के हो अथवा पछिल्लो चरणको अर्थ के हो भन्न सोध्यो भने व्यवहारको अध्ययन भनेर बुझ्नुपर्छ है। र अर्को कुरा पनि के ख्याल गरौँ भने हेर्नुहोस् त, मनोविज्ञानलाई व्यवहारको विज्ञान हो भनेर, व्यवहारको विज्ञान हो भनेर हो भने व्याख्या गर्ने पहिलो विद्वान, पहिलो मनोवैज्ञानिक भनौँ न, पहिलो मनोवैज्ञानिक को हुन् त भन्दा एमसी डगल है। एमसी डगलले चाहिँ सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान हो भनेर सबैभन्दा पहिलो पटक व्याख्या गरेका छन् साथी है। यो अब इक्जाममा झ्याप्प सोध्न सक्छ साथी, इक्जाममा सोधिरहेको प्रश्न पनि हो यो, ख्याल गर्नुभएको छ, इक्जाममा सोधेको प्रश्न पनि हो, फेरि पनि सोध्न सक्छ। यसो कुरा अलिक बढी ख्याल गर्नुपर्छ है। ल एक फेरि स्क्रिनमा हेर्नुहोस् त साथी सबै। ल ल हेर्नुहोस् त ल, अब अङ्ग्रेजी भाषाको साइकोलोजीको नेपाली रूपान्तरित शब्द भनेको चाहिँ मनोविज्ञान हो होइन। त्यो मनोविज्ञानको शाब्दिक अर्थ के हुन्छ भन्दा शाब्दिक अर्थ आत्माको विज्ञान भन्ने हुन्छ हो, आत्माको विज्ञान भन्ने हुन्छ साथी होइन। अनि अब मनोविज्ञानको उत्पत्ति कुन क्षेत्रबाट उत्पत्ति भयो त है, कुन क्षेत्रबाट उत्पत्ति भयो त भन्दा दर्शन क्षेत्रबाट मनोविज्ञानको उत्पत्ति भएको हो भन्न सक्छौँ साथी होइन।
त्यसो भए मनोविज्ञानका पिता को त? मनोविज्ञानका पिता मात्र भन्यो भने चाहिँ विलियम वुन्ट भन्नुपर्छ। यदि शैक्षिक मनोविज्ञान भनेर थप्यो अथवा यता शैक्षिक शब्द थप्यो भने त्यहाँपट्टि हामीले एडवर्ड ली थर्नडाइक भनेर बुझ्नुपर्छ साथी है। एडवर्ड ली थर्नडाइक भनेर यसको शैक्षिक मनोविज्ञानका पिता भन्ने कुरा जान्नुपर्छ। र अर्को चाहिँ व्यवहारवादका पिता को? व्यवहारवादका पिता जेबी वाट्सन। वाट्सन मात्रै भन्ने गरेको पाइन्छ कतै कतै, पुरो नाम भन्ने हो भने चाहिँ जेबी वाट्सन। र बाल मनोविज्ञानका पिताको रूपमा हामीले चाहिँ जिन प्याजेलाई चिन्नुपर्छ। कसलाई रे? कसलाई भन्नुहोस् त ल? जिन प्याजेलाई चिन्नुपर्छ। र यो मनोविज्ञानको शाब्दिक अर्थ आत्माको विज्ञान हो भने मनोविज्ञानको चाहिँ आधुनिक अर्थ भन्यो भने व्यवहारको अध्ययन अथवा व्यवहारको विज्ञान पनि भन्ने गर्छ यसलाई है। व्यवहारको विज्ञान पनि भन्ने गरिन्छ, यसलाई पनि ख्याल गरौँ है। र अब यो मनोविज्ञानको आधुनिक अर्थ व्यवहारको अध्ययन त हो, तर मनोविज्ञानको अर्थ व्यवहारको अध्ययन हो भनेर पहिलो पटक व्याख्या गर्ने मनोवैज्ञानिक हो नि त। पहिलो पटक व्याख्या गर्ने मनोवैज्ञानिक भनेको एमसी डगल भन्ने कुरा बुझ्नुपर्छ साथी है। सुन्नुभएको छ? कोरे भन्नुहोस् त, एमसी डगल भन्ने कुरा बुझ्नुपर्छ। है त, ठिक छ साथी? बुझिन्छ? ल बुझिन्छ यहाँसम्म? ल ठिक छ, यसलाई मैले मेट्छु है साथी। अब मनोविज्ञानको परिवर्तित अर्थ है। ल यो मनोविज्ञानको परिवर्तित अर्थको बारेमा चर्चा गरौँ साथी। हेरौँ त। ल मनोविज्ञानको अर्थ पनि समयक्रम अनुसार चेन्ज भएको छ साथी है। हेर्नुहोस् त, मनोविज्ञानको अर्थ पनि समयक्रम अनुसार चेन्ज भएको छ है। ल हेरौँ त, पहिलो चरणको अर्थ भनेको के त? पहिलो चरणको अर्थ भनेको चाहिँ आत्माको अध्ययन। हेर्नुहोस् है, मनोविज्ञानको पहिलो चरणको अर्थ कुन हो भनेर सोध्यो भने के भन्ने? मनोविज्ञानको पहिलो चरणको अर्थ कुन हो भनेर सोध्यो भने के भन्ने? पहिलो चरणको अर्थ भनेको चाहिँ आत्माको अध्ययन हो भन्ने कुरा बुझ्नुपर्छ है। दोस्रो चरणको अर्थ भनेको चाहिँ मस्तिष्कको अध्ययन।
मस्तिष्कको अध्ययन दोस्रो चरणको अर्थ हो साथी हो। र तेस्रो चरणको अर्थ के त भन्दा चेतनाको अध्ययन हो। र चौथो चरणको अर्थ भनेको के त भन्दा व्यवहारको अध्ययन साथी। हेरौँ त, यसलाई हामी चाहिँ आधुनिक अर्थ पनि भन्ने गर्छौँ है, आधुनिक अर्थ है, अथवा चाहिँ पछिल्लो समयको अर्थ पनि भन्न सक्छौँ, अथवा हामीले वैज्ञानिक अर्थ पनि भन्ने गर्छौँ। वैज्ञानिक अर्थ कुरा एउटै हो साथी। हेर्नुहोस् त, अब मनोविज्ञानको अर्थ पनि समयक्रम अनुसार चेन्ज भएको छ है, समयक्रम अनुसार चेन्ज भएको छ साथी। हैन, समयक्रम क्रम अनुसार चेन्ज भएको छ। त्यो मध्ये सबैभन्दा पहिलो चरणको अर्थ भनेको आत्माको अध्ययन हो हैन, त्यसलाई पनि ख्याल गर्नु साथी। पहिलो चरणको अर्थ के अरे आत्माको अध्ययन हो। दोस्रो चरणको अर्थ भनेको चाहिँ मस्तिष्कको अध्ययन हो साथी, हो, त्यसलाई पनि ख्याल गर्नुपर्छ हो। र यो तेस्रो चरणको अर्थ भनेको चाहिँ चेतनाको अध्ययन हो हैन। र यो चौथो चरणको अर्थ भनेको चाहिँ व्यवहारको अध्ययन भन्ने कुरा बुझ्नुपर्छ है, व्यवहारको अध्ययन भन्ने कुरा बुझ्नुपर्छ साथी। है त। अब यसको एउटा सूत्र पनि छ। सूत्र कसरी याद गर्ने त भन्दा आ म चे ब भन्न सक्ने है। हेर्नुहोस् त यसको सूत्र के रहेछ। यसको सूत्र के रहेछ हेर्नुहोस् त ल। ल, अब आ भनेको आत्माको अध्ययन, म भनेको मस्तिष्कको अध्ययन, चे भनेको चाहिँ चेतनाको अध्ययन हो, र व्य भनेको व्यवहारको अध्ययन भनेर यसरी सूत्रबद्ध रूपमा पनि हामीले हेर्न सक्छौँ है। ल, यसरी सूत्रबद्ध रूपमा पनि हेर्न सक्छौँ। ल, यो सूत्र हेर्नुहोस् त एकपल्ट के रहेछ अरे, मनोविज्ञानको परिवर्तित अर्थहरूको उपयुक्त क्रम कुन हो भन्न सोध्छ एक्जाममा, सोध्नु भयो नि। मनोविज्ञानको अर्थको मनोविज्ञानको परिवर्तित अर्थहरूको उपयुक्त क्रम, परिवर्तित अर्थको उपयुक्त क्रम कुन हो? ल, यो क्वेसन छ। ल ल, म यसको अप्सन पनि लेख्छु है तपाईँहरूलाई, कुन हो भन्नुपर्छ। यो प्रश्न माथि पनि लेखौँला। हो, यस्तो खालको क्वेसन एक्जाममा सोध्छ। ल, अब म तपाईँलाई एउटा क्वेसन सोध्छु यहाँनिर होइन, एउटा क्वेसन सोध्छु, त्यसको तपाईँले उत्तर दिनुपर्ने हुन्छ है। ल, एकमा अब मनोविज्ञानको आधुनिक अर्थ कुन हो? ल, अप्सन एमा चाहिँ मस्तिष्कको अध्ययन हो, अप्सन बीमा चाहिँ व्यवहारको अध्ययन हो, अप्सन सीमा चाहिँ आत्माको अध्ययन र अप्सन डीमा चाहिँ चेतनाको अध्ययन। ल, एबिसिडी कुन भन्नुहोस् त। ल ल, यो क्वेसन इक्जाममा प्याट्टा सोध्छ साथी है। ल, प्रश्न नम्बर 2, मनोविज्ञानको परिवर्तित अर्थको उपयुक्त क्रम कुन हो? उपयुक्त क्रम कुन हो? ल, option A, B, C, D है। ल, अब आत्मा, चेतना, मस्तिष्क, व्यवहार हो। व्यवहार, आत्मा, मस्तिष्क, चेतना हो। अनि अब आत्मा, मस्तिष्क अनि व्यवहार र चेतना हो। अर्को चाहिँ अब आत्मा, मस्तिष्क, चेतना र व्यवहार। ल, अब क्वेसन नम्बर 3, मनोविज्ञानका पिता तलका मध्ये को हुन्? को हुन्? ल, अप्सन एमा चाहिँ अब थर्नडाइक हो। अप्सन बीमा चाहिँ अब विलियम वुन्ट, सीमा चाहिँ जेबी वाटसन हो। अप्सन डीमा चाहिँ एमसी डगल। ल ल, यो क्वेसनको उत्तर दिनुहोस् त सबैले। ल, एबिसिडी क्वेसन नम्बर 3 को उत्तर दिनुहोस् ल। हेर्नुहोस् है, अब मनोविज्ञानको आधुनिक अर्थ कुन हो? मस्तिष्कको अध्ययन, व्यवहारको अध्ययन, आत्माको अध्ययन र चेतनाको अध्ययन। अब आधुनिक अर्थ भन्दा बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो? व्यवहारको अध्ययन हो भन्ने कुरा बुझ्नुपर्छ है। यदि चाहिँ शाब्दिक अर्थ कुन हो भनेर सोधेको भए हामीले आत्माको अध्ययन लगाउनु पर्थ्यो यहाँनिर, बुझिन्छ नि? बुझिन्छ साथी? हेर्नुहोस् त, यदि चाहिँ अब शाब्दिक अर्थ कुन हो भनेर सोधेको भए के भन्नु पर्थ्यो? आत्माको अध्ययन भन्नु पर्थ्यो। तर क्वेसनले चाहिँ आधुनिक अर्थ सोधेको छ। आधुनिक अर्थ भनेको के हो? व्यवहारको अध्ययन। यसलाई हामी चाहिँ पछिल्लो चरणको अर्थ पनि भन्छौँ है। हेर्नुहोस् त के भन्छ भने पछिल्लो चरणको अर्थ, यसलाई हामी के भन्छौँ? पछिल्लो चरणको अर्थ पनि भन्छौँ साथी हो। अर्को छ अब मनोविज्ञानको परिवर्तित अर्थहरूको उपयुक्त क्रम कुन हो भन्न सोध्छ है। सुन्नुभयो नि? परिवर्तित अर्थहरूको उपयुक्त क्रम कुन हो भन्न सोध्छ साथी, के भन्ने? ल के भन्ने भन्नुहोस् त। अब सबैभन्दा पहिलो आत्मा हो, हो यहाँ आत्मा आत्मा तिन ठाउँमा आयो। अहिले तपाईँलाई एउटा सूत्र सिकाएको छ नि, के अरे सूत्र के अरे याद छ? आम जेब होइन, आपछि म मस्तिष्क अब यो बेठिक भयो साथी, यो बेठिक भयो, मस्तिष्क दुईटामा आयो है, यो दुइटै ठिक छ अहिलेसम्म। त्यसपछि आम अनि चे भनेको के? चेतना र अर्को व्यवहार। अब त्यसैले चाहिँ डी ठिक रहेछ साथी। हेर्नुहोस् त यसको सूत्र के हो अरे? मैले तपाईँलाई सूत्र पनि सिकाएको छु हो। सूत्र चाहिँ आत्मा होइन, मस्तिष्क, चेतना र व्यवहार, आम चेप यसको सूत्र हो भनेर अहिले तपाईँलाई सूत्र सिकाइसकेको छु। कुन रहेछ सही उत्तर कमेन्ट गर्नुहोस् त ल।
ल, कुन रहेछ सही उत्तर? एबिसिडी मध्ये डी है, आत्मा, मस्तिष्क, चेतना र व्यवहार। अब मनोविज्ञानका पिता तलका मध्ये को हुन्? थर्नडाइक हुन् कि जेबी वाटसन हुन् कि विलियम वुन्ट हुन् कि एमसी डेकर हुन्? को हुन्? को हुन् भन्नुहोस् त ल। अब मनोविज्ञानका पिता भनेको चाहिँ को त? मनोविज्ञानका पिता हामीले स्पेसल्ली विलियम वुन्टलाई चिन्नुपर्छ, सही उत्तर है। यो कुन मनोविज्ञानका पिता हुन्? एमसी डेकर भनेको चाहिँ व्यवहारको, है म तपाईँलाई भनिसकेको छु, व्यवहारको अध्ययन भनेर, अध्ययन भनी व्याख्या गर्ने पहिलो मनोवैज्ञानिक हुन् है, व्याख्या गर्ने पहिलो मनोवैज्ञानिक हुन् है। यसलाई पनि ख्याल गर्नु है त। अब यो थर्नडाइक भनेको त शैक्षिक मनोविज्ञानका पिता साथी, कुरो बुझ्नुभएको छ नि, शैक्षिक मनोविज्ञानका पिता भन्न बुझौँ साथी यसलाई। शैक्षिक मनोविज्ञानका पिता भनेर हामीले कसलाई चिन्नुपर्छ? थर्नडाइकलाई चिन्नुपर्छ। र जेबी वाटसन भनेको को? जेबी वाटसन भनेको चाहिँ व्यवहारवादका पिता भनौँ है। हेर्नुहोस् त, म यहीँ लेख्छु सानो अक्षरमा, व्यवहारवादको पिता भनेर यसलाई ख्याल गर्नु साथी। हेर्नुहोस् त, ल हो, यसरी चाहिँ हामीले पढ्नुपर्छ साथी, बुझ्नु भएको छ? इक्जाममा आउने क्वेसनहरूको प्याटर्न यस्तै हो साथी। उपयुक्त क्रम कुन हो भनेर सोध्न सक्छ यो क्वेसन, एकदम मस्ट पोसिबल क्वेसन हो साथी त्यो लाइसेन्सको लागि है त, एकदम पोसिबल क्वेसन हो साथी यो, इक्जाममा सोध्छ है साथी, ख्याल गर्नु होला। ल ठिक छ, बुझ्नु भएको छ भन्नुहोस् त, यो कुरा बुझ्नुभयो, यो क्वेसनहरू बुझ्नुभयो? ल कमेन्ट गरिसक्यो साथी, बुझ्नुभयो कि नै? ल अब शिक्षा मनोविज्ञानको बारेमा जाउँ है। अब इक्जाममा धेरै पटक सोधेको क्वेसन हो साथी, शिक्षा मनोविज्ञानको प्रारम्भ, शिक्षा मनोविज्ञानको प्रारम्भ रुसोबाट भएको, रुसोबाट भएको भन्ने कुरा बुझ्नुपर्छ। यो इक्जाममा सोधेको क्वेसन हो साथी है, शैक्षिक सेवा आयोगले सोधेको छ यो क्वेसन। कसबाट भएर रहेछ? शिक्षा मनोविज्ञानको प्रारम्भ भनेको रुसोबाट भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। कसबाट भएको रहेछ? रुसोबाट भएको रहेछ साथी है। ल अब हेर्नुहोस् त, मनोवैज्ञानिक परीक्षणलाई, मनोवैज्ञानिक परीक्षणलाई शिक्षा क्षेत्रमा प्रयोग गर्न जोड दिने मनोवैज्ञानिक को हुन् त भन्दा अहिले हामीले पढेको, हेर्नुहोस् त, विलियम वुन्ट। ल यो कुरा पनि ख्याल गर्नु साथी। हेर्नुहोस् त, मनोवैज्ञानिक परीक्षणलाई शिक्षा क्षेत्रमा प्रयोग गर्न जोड दिने मनोवैज्ञानिक को हुन् भनेर सोध्यो भने के भन्नु पर्यो भन्नुहोस् त ल? विलियम वुन्ट अथवा विलियम वुन्ट भन्नु पर्यो साथी है त। ल अब यही मनोवैज्ञानिकको यही मनोविज्ञानको व्यवहारिक अथवा प्रयोगात्मक शाखा, मनोविज्ञानको व्यवहारिक एवं प्रयोगात्मक शाखा, व्यवहारिक एवं प्रयोगात्मक शाखा भनेको चाहिँ शिक्षा मनोविज्ञान हो साथी है। शिक्षा मनोविज्ञान हो भन्ने कुरा बुझौँ। त्यही मनोविज्ञानकै एउटा शाखा हो कि साथी, प्रयोगात्मक शाखा भन्ने कुरा बुझ्नुपर्छ है। अब सन् 1920 पछि शिक्षा मनोविज्ञानलाई हेर्नुहोस् त, शिक्षा मनोविज्ञानलाई चाहिँ छुट्टै विधाको रूपमा अध्ययन गर्न थालेको पाइन्छ है। मनोविज्ञानलाई छुट्टै छुट्टै विधाका रूपमा लिन थालिएको है, छुट्टै विधाको रूपमा हेर्न थालिएको पाइन्छ साथी। कहिलेदेखि? सन् 1920 पछि। पहिला चाहिँ त्यही मनोविज्ञानसँगै जोडेर हेरिन्थ्यो पहिला, सुन्नु भएको छ नि साथी? हो, पहिला त्यो मनोविज्ञानसँगै जोडेर हेरिन्थ्यो, तर अहिले के छ? अहिले चाहिँ अथवा यो 1920 पश्चात चाहिँ मनोविज्ञानलाई एउटा स्वतन्त्र विधाको रूपमा हेर्न थालिएको पाइन्छ है, स्वतन्त्र विधाको रूपमा हेर्न थालिएको पाइन्छ। यसले पनि ख्याल गर्नु सक्छ है त। अब यो विशेष गरी शिक्षण र सिकाइ प्रक्रिया हेर्नुहोस् है साथी, शिक्षण र सिकाइ प्रक्रियालाई एकदम अर्थपूर्ण अथवा चाहिँ उद्देश्यमूलक अथवा र प्रभावकारी बनाउने दिशामा, प्रभावकारी बनाउने दिशामा शिक्षा मनोविज्ञान केन्द्रित हुन्छ है। शिक्षा मनोविज्ञान केन्द्रित हुन्छ भन्न सक्छौँ साथीलाई। हेर्नुहोस् त, विशेष गरी शिक्षण प्रक्रियालाई र अर्को चाहिँ सिकाइ प्रक्रियालाई, शिक्षण र सिकाइ प्रक्रियालाई अर्थपूर्ण बनाउन अथवा उद्देश्यपूर्ण बनाउन अथवा चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने विषयमा चाहिँ यो शिक्षा मनोविज्ञान बढी केन्द्रित हुन्छ भन्न सक्छौँ साथी है। अथवा चाहिँ यो चाहिँ मानिसका क्रियाकलापहरूको अध्ययन गरेर, क्रियाकलापको अध्ययन गरी उनीहरूको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने दिशामा, सकारात्मक परिवर्तन ल्याउने दिशामा समेत शिक्षा मनोविज्ञान केन्द्रित हुन्छ। शिक्षा मनोविज्ञान केन्द्रित हुन्छ भन्न सक्छ साथीले। हेर्नुहोस् त, मानिसका क्रियाकलापहरूको अध्ययन गरी उनीहरूको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने दिशामा चाहिँ शिक्षा मनोविज्ञान केन्द्रित हुन्छ भन्न सक्छौँ है। त्यो चाहिँ अब मनोविज्ञानका विभिन्न नियमहरू होइन अथवा विभिन्न सूत्रहरू तथा विभिन्न सिद्धान्तलाई शिक्षण सिकाइमा प्रयोग गर्नुपर्छ भन्ने विषयमा जोड दिन्छ। हेरी शिक्षण सिकाइमा प्रयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्दछ भन्ने विषयमा यसले बढी जोड दिन्छ, भन्ने विषयमा जोड दिन्छ साथीहरूले है त। जसरी हुन्छ मनोविज्ञानका विभिन्न नियम अथवा सूत्र अथवा सिद्धान्तहरूलाई, नियम सूत्र अथवा सिद्धान्तहरूलाई चाहिँ शिक्षण सिकाइमा प्रयोग गर्नुपर्छ र शिक्षण सिकाइलाई चाहिँ एकदम प्रभावकारी बनाउनुपर्छ भन्ने विषयमा चाहिँ यसले बढी जोड दिन्छ। अथवा चाहिँ अर्को शब्दमा मैले के पनि भन्न सक्छौँ भने कुनै पनि सिकारुको सर्वपक्षीय विकास, सर्वपक्षीय विकासमा जोड दिने, विकासमा जोड दिने कार्य शिक्षा मनोविज्ञानले गर्छ साथी। हेर्नुहोस् त, शिक्षा मनोविज्ञानले गर्छ भन्नु। ल हेर्नुहोस् त साथी, सिकारको सर्वपक्षीय विकासमा जोड दिने कार्य है, जोड दिने कार्य चाहिँ शिक्षा मनोविज्ञानले गर्छ भन्न सक्छौँ साथी है। ल शिक्षा मनोविज्ञानको बारेमा हामीले यति कुराहरू जानियो भने लगभग पुग्छ है त। यति कुराहरू जानियो भने लगभग पुग्छ साथी। ल हेरौँ त एकपटक। अब यो शिक्षा मनोविज्ञानको प्रारम्भ चाहिँ रुसोबाट भएको हो भन्ने कुरा बुझ्नुपर्छ। कसबाट रे भन्नुहोस् त ल, कसबाट रे? रुसोबाट भएको भन्ने कुरा बुझ्नुपर्छ। र यो मनोवैज्ञानिक परीक्षणलाई चाहिँ शिक्षाका क्षेत्रमा प्रयोग गर्नुपर्छ भनेर जोड दिने मनोवैज्ञानिक चाहिँ विलियम वुन्ट हुन् है। यसलाई पनि ख्याल गर्नु, इक्जाममा ट्याक्क सोध्न सक्छ साथी लाइसेन्समा है त। अनि अर्को यो शिक्षा मनोविज्ञान भनेको मनोविज्ञानकै एउटा व्यवहारिक अथवा प्रयोगात्मक शाखा हो भन्ने कुरा पनि जान्नु साथी, बुझ्नुभएको छ? मनोविज्ञानकै एउटा व्यवहारिक एवं प्रयोगात्मक शाखा हो भन्ने कुरा पनि जान्नुपर्छ। र सन् 1920 पछि शिक्षा मनोविज्ञानलाई एउटा स्वतन्त्र विधाको रूपमा अथवा छुट्टै विधाको रूपमा हेर्न थालेको पाइन्छ। कहिलेदेखि? सन् 1920देखि। त्योभन्दा पहिले चाहिँ मनोविज्ञानसँगै जोडेर हेरिन्थ्यो शिक्षालाई पनि, तर यो 1920 पश्चात चाहिँ शिक्षा मनोविज्ञानलाई छुट्टै विधाको रूपमा हेर्न थालिएको पाइन्छ साथी है। र यो विशेष गरेर दुईटा विषयमा केन्द्रित हुन्छ कि साथी, एउटा शिक्षण अर्को सिकाइ है। यो शिक्षा मनोविज्ञान भनेको शिक्षण र सिकाइलाई एकदम अर्थपूर्ण बनाउनुपर्छ, उद्देश्यमूलक बनाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ भन्ने विषयमा चाहिँ केन्द्रित हुन्छ हो। र यसले चाहिँ मानिसका क्रियाकलापहरूको अध्ययन गर्छ अथवा व्यवहारको अध्ययन गर्छ यसले। र त्यो व्यवहारको अध्ययन गरिसके पश्चात उसको व्यवहारमा चाहिँ सकारात्मक परिवर्तन ल्याउनुपर्छ भन्ने विषयमा यो बढी केन्द्रित हुन्छ है। पोजिटिभ चेन्जको कुरा यसले गर्छ साथी हो। र यसले चाहिँ अर्को के कुरा पनि गर्छ भने मनोविज्ञानका क्षेत्रमा पत्ता लगाइएका विभिन्न नियमहरू, विभिन्न सूत्रहरू अथवा विभिन्न सिद्धान्तहरूलाई चाहिँ शिक्षण सिकाइमा प्रयोग गर्नुपर्छ भन्ने विषयमा समेत यो शिक्षा मनोविज्ञानले बढी जोड दिन्छ, जसको माध्यमबाट शिक्षण सिकाइ प्रक्रिया बढी उद्देश्यमूलक हुन्छ, बढी व्यवहारिक हुन्छ, बढी प्रयोगात्मक हुन्छ। हो, त्यसमा यसले बढी जोड दिन्छ है। र यसले चाहिँ सिकाउको सर्वपक्षीय विकासमा बढी जोड दिन्छ पनि भन्न सक्छौँ है। सर्वपक्षीय भनेर भाषिक विकास, संवेगात्मक विकास, मानसिक विकास, शारीरिक विकास, बौद्धिक विकास, नैतिक विकास, सामाजिक विकास, यस्ता सम्पूर्ण पक्षको विकासमा चाहिँ जोड दिने मनोविज्ञान भनेको शिक्षा मनोविज्ञान हो भन्न सक्छौँ। ल बुझिन्छ साथी, भन्नुहोस् त, बुझिन्छ? ल यतिखेर तपाईँहरू अहिले कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। तपाईँहरू यतिखेर अहिले अध्यापन अनुमति पत्र यानि कि शिक्षक लाइसेन्स आधारभूत तह र माध्यमिक तह दुवै तहको कक्षामा तपाईँहरू हुनुहुन्छ। र यसरी नै तपाईँले नियमित रूपमा लाइभ भिडियो हेर्ने चाहनुहुन्छ भने कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ। अहिले तपाईँहरूले लाइभ हेर्दै गरेको फेसबुक पेज कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ नियमित रूपमा लाइभ भिडियो प्राप्त गर्नका लागि। र यदि तपाईँहरू हामीसँग जोडिएर पढ्न चाहनुहुन्छ भने, अध्यापन अनुमति पत्रको तयारी गर्न चाहनुहुन्छ भने 9851172194 मा फोन गर्नुहोला, अर्थात् 9851339894 मा पनि फोन गर्न सक्नुहुन्छ है। यो दुईटा नम्बरमा फोन गरेर तपाईँहरू क्लासमा जोइन गर्न सक्नुहुन्छ साथी है त। ल ल अब शिक्षा मनोविज्ञानका केही परिभाषा हेरौँ है। ल अब म तपाईँलाई टेक्निक सिकाउँछु। यहाँनिर हामीले जुनसुकै परिभाषा पढ्दा त्यो परिभाषाको की पोइन्ट सुन्नुभएको छ नि साथी, की पोइन्ट, मुख्य शब्द, मुख्य पदावली त्यति याद गर्नुपर्छ साथी। अब्जेक्टिभको लागि त्यहाँभन्दा बढी पढेर अर्थ छैन है, किनकि यदि लेख्ने पेपर हुन्थ्यो भने हामीले सबै कुरा सम्झिनु पर्थ्यो हैन? यो अध्यापन अनुमति पत्रको परीक्षा भनेको त वस्तुगत प्रणालीमा केन्द्रित छ। मैले तपाईँलाई अघिल्लो क्लासमा भनिसकेको छु। हो, त्यसरी के गर्नु पर्यो? जुनसुकै परिभाषाको की पोइन्ट हामीले याद गर्नुपर्छ। त्यो की पोइन्ट म तपाईँलाई हेरेर सिकाउँछु है। ल, म तपाईँलाई हेरेर सिकाउँछु साथी है त। ल, अब नम्बर 1 मा हेरौँ, बीएफ स्किनर। बीएफ स्किनरले के परिभाषा भन्यो त? ल, बीएफ स्किनरले के भन्यो त हेर्नुहोस् त। ल, अब शिक्षा मनोविज्ञानले व्यक्तित्व र व्यवहारलाई समावेश गर्ने कुरा गर्ने हो। हेर्नुहोस् त, के अरे शिक्षा मनोविज्ञानले सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समावेश गर्छ भनेका छन् कि। यति कुरा याद गर्ने, स्किनर बराबर व्यक्तित्व र व्यवहार भनेर याद गर्ने साथी, बुझिन्छ? सुन्नुभएको छ? हेर्नुहोस् त, स्किनर बराबर चाहिँ व्यक्तित्व र व्यवहारलाई समावेश गर्छ भनेर याद गर्ने हो। ल, नम्बर 2 मा चाहिँ क्रो एन्ड क्रो, क्रो एन्ड क्रो। अब विशेष गरी जन्मदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभव, जन्मेदेखि वृद्ध अवस्था सम्मका सिकाइ अनुभवको व्याख्या। हेर्नुहोस् साथी, क्रो एन्ड क्रोले के भन्यो त भन्दा जन्मेदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवको व्याख्या गर्ने काम चाहिँ शिक्षा मनोविज्ञानले गर्छ भनेका छन् कि साथी। हेर्नुहोस् त ल, त्यसलाई पनि खेलेको हुन्छ। अब नम्बर 3 मा चार्ल्स जुडको परिभाषामा जाउँ। चार्ल्स जुडले के भने त? हेर्नुहोस् त, विकासात्मक अवस्थाका परिवर्तनको अध्ययन गर्छ यसले। विकासात्मक अवस्थाको परिवर्तनको अध्ययन गर्ने काम, परिवर्तनको अध्ययन गर्ने काम चाहिँ शिक्षा मनोविज्ञानले गर्छ भनेका छन् साथी है। अब नम्बर 4 मा जाउँ, स्टेफन। स्टेफन के भन्यो त भन्दा वृद्धि र विकासको चाहिँ व्यवस्थित अध्ययन गर्ने कार्य हो भने व्यवस्थित अध्ययन है, वृद्धि र विकासको व्यवस्थित अध्ययन गर्ने काम स्टेफनले गरे भन्ने कुरा बुझ्नुपर्छ है। अब नम्बर 5 मा चाहिँ इएपिएलले के भन्यो त? इएपिएलले चाहिँ शिक्षाको विज्ञान भनेको साथी, शिक्षाको विज्ञान नै शैक्षिक मनोविज्ञान हो भने शिक्षाको विज्ञान भनेका छन् टु the पोइन्टमा। हेर्नुहोस् साथी, ल अब यस्ता कुराहरू हामीले याद गर्नुपर्छ। यो क्वेसन इक्जाममा सोधेको क्वेसन हो साथी, हेर्नुहोस् त, कुनै पनि बालक जन्मेदेखि वृद्ध अवस्थासम्मका सम्पूर्ण शिक्षा अनुभवको वर्णन र व्याख्या गर्ने काम शिक्षा मनोविज्ञानले गर्छ भन्ने परिभाषा चाहिँ क्रो एन्ड क्रोको हो। यो परिभाषा चाहिँ इक्जाममा सोधेको परिभाषा पनि हो साथी है, इक्जाममा सोधेको परिभाषा पनि हो। र अरू परिभाषाहरू पनि छन् साथी, यहाँनिर हेर्नुहोस् त। अब नम्बर 6 मा चाहिँ प्लेटोको परिभाषामा जाउँ। यो इक्जाममा धेरै पटक सोधेको छ। हेर्नुहोस् त, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनु पर्दछ। कसको परिभाषा यो? अब प्लेटो बराबर प्रकृति भन्ने कुरा याद गरौँ है साथी, प्लेटो बराबर प्रकृति भनेर याद गरौँ हो। नम्बर 7 मा अर्को रुसोको परिभाषा छ, यो इक्जाममा सोधेको परिभाषा हेर्नुहोस् त। विद्यार्थी एउटा पुस्तक हो, विद्यार्थी एउटा पुस्तक हो जसको पाना पाना, जसको पाना पाना शिक्षकले पढ्नुपर्छ हो। यो क्वेसन चाहिँ एक्जाममा ट्याक्क सोध्छ साथी, सोधिरहेको क्वेसन पनि हो। हेर्नुहोस् त के भन्ने रे, अब रुसो भनेको चाहिँ पुस्तकको पाना भन्ने याद गरौँ साथी, पुस्तकको पाना भन्ने याद गरौँ रुसो भनेको। प्लेटो भनेको चाहिँ प्रकृति। हेर्नुहोस् त, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनु पर्दछ। यो चाहिँ शिक्षा मनोविज्ञानसँग सम्बन्धित छ। यो चाहिँ प्लेटोको परिभाषा हो, प्लेटो हो। र अर्को रुसोको परिभाषा भनेको चाहिँ विद्यार्थी एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पल्टाउनुपर्छ र पढ्नुपर्छ है। यो विशेष गरी रुसोको परिभाषा हो। ल, अब आज मैले तपाईँहरूलाई विशेष गरी शिक्षा मनोविज्ञानको बारेमा, मनोविज्ञानको अर्थ र शिक्षा मनोविज्ञानको बारेमा थोरै परिचयात्मक कुराहरू तपाईँलाई सेयर गरेँ। आजको हाम्रो क्लास तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ है। र यदि तपाईँहरू पनि हामीसँग अब अध्यापन अनुमति पत्र पढ्ने सोचमा हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ है। ल, अब म तपाईँलाई अगाडि पनि भनिसकेको छु, भर्ना हुन चाहिँ 9851172194 मा फोन गर्नुहोला, अर्थात् 9851339894 मा फोन गर्नुहोला। वाट्सएप गरे पनि हुन्छ है। अब कक्षा समय भनेको बेलुकी 8 बजे, बेलुकी 8 बजे छ है, त्यसलाई ख्याल गर्नुहोला। अब शुल्क चाहिँ 3000 शुल्क हो, तर पहिलो भर्ना हुने 100 जनालाई, पहिलो भर्ना हुनेलाई जम्मा 2500 कायम गरिएको कुरा संस्थाले जानकारी दिएको छ हैन। अनि पढाइ कहिलेसम्म हुन्छ भन्दा परीक्षाको अघिल्लो दिनसम्म कक्षा हुन्छ, अघिल्लो दिनसम्म कक्षा हुन्छ, त्यसलाई पनि ख्याल गरौँ। अनि परीक्षा चाहिँ दैनिक लाइभ परीक्षा हुन्छ, क्लासको अन्तिममा ऱ्यापिड फायर राउन्ड चाहिँ क्लास हुन्छ, इक्जाम हुन्छ साथी दैनिक, र साप्ताहिक चाहिँ टिएससीकै ढाँचामा हुन्छ, टिएससीकै ढाँचामा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। शिक्षक सेवाकै ढाँचामा चाहिँ परीक्षा हुन्छ है त। ल, अब आधारभूतको योग्यता भनेको चाहिँ अब शिक्षाबाट चाहिँ +2 पास हैन, माध्यमिक योग्यता, माध्यमिक तहको योग्यता भनेको बिएड अथवा जुनसुकै विषयबाट स्नातकता उत्तीर्ण, स्नातक उत्तीर्ण ले इक्जाम दिन पाइन्छ सर है। ल, अब विशेष जानकारीको लागि मैले तपाईँलाई यसमा अघिल्ला कक्षामा पनि भनेको छु, पेज मार्फत हेर्नु होला है। ब्याचलर कम्प्लिट नभएकोले पनि निमाविको दिन पाइन्छ साथी है, निमाविको दिन पाइन्छ। ल हुन्छ साथी, अब आजको सेसनबाट म तपाईँहरू समक्ष बिदा हुन्छु। हस्, शुभरात्रि। सर सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको छु सर। लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले हजुरहरूको डेमो क्लास अथवा ओरिएन्टेसन क्लास हजुरहरूले हेरिसक्नु भएको छ र त्यसै गरी शिक्षक लाइसेन्सको माध्यमिक तह र आधारभूत तहको हजुरहरूको नयाँ कक्षाहरू सुरु भइसकेको छ र प्रशिक्षकहरू हजुरले हाम्रा प्रशिक्षकहरू कृष्ण प्रसाद सुवेदी, कुमार तिमल्सिना र हरि दामला हुनुहुन्छ आइक्यूमा, त्यसै गरी सन्दीप पोखरेल हुनुहुन्छ आइटीमा है। र हजुरहरूको सुविधाहरू daily live class, exams, video recorded क्लासेसहरू हुन्छ। त्यसै गरी सब्जेक्ट एक्सपर्ट टिचर्स, त्यसै गरी PDF notes and feedback क्लासहरू छ। त्यसै गरी मर्निङ र इभिनिङ दुवै सेसनमा हजुरहरूको दुवै समयमा हजुरहरूको क्लास भइरहेको छ है। र हजुरहरूको अहिले पहिलो भर्ना हुने 100 जनालाई मात्र 2500 राखिएको छ र हजुरहरूको एक्चुअल फी जुन हुनुपर्ने फी छ हजुरहरूको 3000 छ र पहिलो भर्ना हुने 100 जनालाई मात्र 2500 छ है। र स्क्रिनमा दिएको नम्बरमा अथवा हजुरहरूले डाइरेक्ट हामीलाई लाइभबाट जोडिनु भएको साथीहरूले हामीलाई डाइरेक्ट मेसेज गरेर हामीसँग जोडिन सक्नुहुनेछ है। शुभरात्रि, गुड नाइट।